स्वागत छ तपाईहरुलाई मेरो वास भ्लगमा। म आज ठ्याक्कै हाम्रो पथरैया यो पथरैया जानकी 5 पथरैयामा म आइपुगेँ र यहाँ आइपुग्दा चाहिँ हाम्रो नवराज जैसी भन्ने बाजे हुनुहुन्छ।
जानकी
उहाँ चाहिँ एकदमै समाजसेवी मान्छे। उहाँ चाहिँ यतिसम्म समाजसेवी हुनुहुन्छ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। मैले चाहिँ उहाँको घरमा चाहिँ अब एउटा बाजा छँदैछ होइन, अनि त्यो बाजा भएको बाजा पनि रुखमा यसरी माथि झुन्ड्याएर राख्नुभयो।
माथि बज्दैछ।
मैले मात्रै किन गीत सुन्ने, मैले मात्रै किन
समाचार सुन्ने, मैले मात्रै नै, मैले मात्रै किन पूजा गरेको आरती सुन्ने, सबैले सुनोस्, ज्ञानको कुरा सबै भनेर।
समाचार सुन्ने, गाउँलाई पनि के अरे सुन्ने, सबैले ज्ञानका कुरा सुनुन् भनेर चाहिँ उहाँले रुखमै झुन्ड्याएर राख्नुभएको छ। यतिसम्मको समाजसेवी मान्छे मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ मैले कतै पनि।
हजुर,
बाजे हजुरले पनि के कुरा भन्नुहोस्।
के भनौँ त, आफ्नो अरू शक्ति अनुसारको मात्रै छ, केही धेरै जान्ने पढेको पनि केही नै।
हजुर।
अब दुईवटा गोरु छन्, एउटा डल्लो त्यही हो, कहिलेकाहीँ काम गरिदियो भनेपछि त्यसैमा हुन्छ गुजारा। खेती पनि आफ्नो छैन, बट्यागरी खान्छु। त्यही हो, बसोबासको लागि 3 कट्ठा कसरी कसरी बनाइयो पहिल्यै।
हजुर।
धेरै भयो काम गर्न नसक्ने, अब ढाड दुख्छ, आफू पनि बिमारी, बुढी पनि बिमारी, सबै त्यस्तै छ समस्या हाम्रो।
हो। तर बाजे एकचोटि चाहिँ यो हजुरको स्पिकर बजाएर मात्रै सुनाइदिनु न बाजे।
सुनाइदिउँ ल, एकछिन सुनाइदिउँ ल त।
हजुर प्लिज बाजे। हजुर एकछिन सुनाइदिउँ बाजे।
ल
यतिसम्म समाजसेवी मान्छे तपाईँ गाउँमा यस्तै लुकेर, हजुर हुन्छ लिएर आउनु बाजे।
होइन, मोबाइल हेर्दैछ।
यतिसम्म समाजसेवी मान्छे पनि हुँदो रहेछन्। उहाँले चाहिँ एक्लैले किन भजन सुन्नु पर्यो, समाचार किन एक्लै सुन्ने भनेर चाहिँ उहाँले चाहिँ सबैलाई सुनाउन, गाउँठाउँका पनि मान्छेले सुनुन्, भक्ति आरती गरून्, केही ज्ञान गुणका कुराहरू लिउन् भनेर चाहिँ समाचारै लगाइदिनु बाजे, केही छैन।
गाना के लगाउँला?
हजुर
समाचार त अहिले आउँदैन, लिनु लगाइदिनु।
बाजे आइसक्नुभयो हाम्रो।
तर काम आउँछ, राम्रोसँग जान्दैन म आफै, कहाँ आउँछ समाचार भनेर त छ कि छैन त, यसै चालु होला।
ए